Hare Krishna everyone, welcome to my vlog. This is part 2 है त। आज चाहिँ हामी अब दोलखा जाँदैछौँ। यहाँ चाहिँ अब बाइक साइक बिग्रेर कोहीको लुकिङ ग्लास खस्ने, कोहीको के भएर हामी चाहिँ यहाँ आछौँ। आज चाहिँ अब यहाँ चिया पनि खान लागेको छौँ हामीले, चिया कुर्दैछौँ। मेरो बुढा चाहिँ बिचरा ऊ त्यहाँ हुनुहुन्छ, उहाँ बाइकमा टायर फेर्न बसिरहनु भएको। हामी चाहिँ यहाँ बसिरह मस्त। मेरो कान दुखेर औषधि हालेको गाइस, ट्वाइ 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 गरेर त्यही हो। गाइज यहाँ हेर्नु, यहाँ कोहीको टायर बिग्रिने, कोहीको लुकिङ ग्लास झर्ने, एउटा
झर्ने एक्स्ट्रा बोकेर हिँडेछ हामी त बाउ।
बाटोमै झरेर होइन हराएछ क्या। अनि यो धन्न एक्स्ट्रा बोकेर रहेछ। अब यहाँ चेन्ज हान्नु लाउनु भएको। यहाँ यता बुढाको अब टायर निक्ल्यो एउटा, अब दुईवटा सधैँ हो। गाइज कस्तो राम्रो, यहाँबाट पो अझ नजिक राम्रो देखियो त यार। यो कुन हिमाल हो यो? उताबाट देख्ने हिमाल हो यो, गौरीशङ्कर हो। गाइज अब चाहिँ हामीले पूजा सामानहरू किन्यौँ, चट्ट लाएर। अब
दोलखा भीमसेन दर्शन गर्न भनेर आएको हो। ल
थर्ड टाइम मेरो त के। ल गाइज
के को थर्ड टाइम, बुढासँग फर्स्ट टाइम होइन?
बुढासँग पो फर्स्ट टाइम त गाइज।
अनि कल्पोजलङ्गं परशुमृगभर भीतिहस्तं प्रसन्नं पद्मासीनं समस्तास्तुतमरगणैर्व्याघ्रकीर्तिं वसाना।
जटाटवी गलज्जल प्रवाह।
चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वायुः प्राणसिंहाय देवायत। म यता राख्छु।
गाइज अब चाहिँ यहाँ फोटोसुट भइरह। गाइज अब फाइनली खाना खाने बेला भयो हाम्रो चाहिँ। यहाँ फेरि अब अर्को बाइकले दुःख पायो, यहाँ हावा गएर अब अर्को बाइकको पालो। अहिलेसम्म अब सधैँ भने एउटा बाइक बाँकी छ,
यसको त गाह्रो छैन, यो त अब हावा हाल्यो।
हाम्रो त्यत्रो बेर लाग्दैन, हावा हाल्ने मात्रै।
त्यही हावा गयो, जे भयो नि गयो नि त। कस्तो राम्रो पोखरी हो गाइज, के पोखरी हो यो खोइ?
पोखरी त राम्रो रहेछ त।
उता ग्राउन्ड नै रहेछ, के पोखरी हो थाहा? मन्दिर रहेछ त्यहाँ बिचमा। गाइज त अब घामसाम जान लाग्यो, जाडो हुन्छ अब। गाइज यहाँ ल मेरो कपाल के भइरहेको रहेछ, मलाई चाहिँ यहाँ पुरै जाडो भएर होइन यहाँ टाउजर साउजर किनेर अब लगाउनु लाग्यो गाइज। भुँडा यस्तो चिसो भयो, मैले चाहिँ के भन्छ थर्मोकोटहरू ल्याएको थिइनँ कि, अनि लास्टै ल्याङ भएर यहाँ किन्नु पर्यो अब सैलुङ जाने बेला चाहिँ। यहाँ ठ्याक्कै यो मुडे बजारमा कुरिरहेको मैले हामी अब टाउजर किने गाइज मैले। वा हिमाल त जति हेरे पनि पुग्दैन यार, कहिले माथि देखिन्छ कहिले तल देखिन्छ हिमाल। कस्तो राम्रो, कहिले होला हिमाल चढ्ने। हामी आइपुग्यौँ, आउँदैछ कि आउँदैछ।
गुन्डी खै मैले चिया सेलाएँ क्या।
ल हामी चाहिँ यहाँ बसिरहौँ गाइज। अब के देखियो?
पूजा श्रेष्ठ
होटल।
त्यो हुन्छ अहिले एकछिनमा चिन्ता।
हरे कृष्ण एभ्रिवान, म चाहिँ एउटा कुरा सम्झेर आएको क्या, च्यान्टिङ गर्न लागिरहेको थिएँ अनि भनिहाल्छु भनेर आएको क्या। मैले चाहिँ प्रायः भ्लगहरूमा चाहिँ मैले च्यान्टिङ गरेको देखाउँदिनँ, किनभने त्यो अब यतिकै बसिरहेको बेला गरेर हुन्छु कि त हिँडिरहेको बेला पनि गरेर हुन्छु, अनि त्यो खिच्न मिलिरहेको हुँदैन क्या। अनि त्यही भएर अहिले सम्झेर बनाइहालेँ। अनि कतिजनाले चाहिँ मेरो भ्लग हेरेर अनि माताजी हजुरले चाहिँ अब हिँडेको बेलामा चाहिँ च्यान्टिङ गर्नु हुँदैन हो भन्दै हुनुहुन्थ्यो कि। मैले गर्छु, तर म सोह्र माला नै मैले भ्याउँदिनँ, तर त्यसको सट्टामा म पछि घर गएपछि मैले कम्प्लिट गर्ने गरेको छु गाइज। कहिलेकाहीँ चाहिँ भ्याउँदिनँ, त्यो छुट्टै कुरा छ, तर मैले च्यान्टिङ छोडेको छैन है गाइज। ल म यही भन्न आएको, हेर्नु गर्दैछु, 3 माला बाँकी छ गाइज। ल बाई बाई। ल गाइज अब
वाह,
यहाँ फेरि माम खाने बेलामा बेलुका।
चौरीको प्योर घिउ।
गुड मर्निङ गाइज, म चाहिँ यहाँ बुढालाई टिका लगाइदिँदैछु होइन, तर बुढाले तिलक चाहिँ आफै लाउनु भयो, मेरो चाहिँ राम्रै पार्नु भएको थियो, यता चाहिँ बाङ्गो लाउनु भएछ।
अब भाग्यमानीको मात्रै बाङ्गो हुन्छ क्या। अब तिमी चाहिँ पाएको छु नि त मैले।
ल गाइज अब
यहाँ पर मैं भी हूँ।
भाग्यमानीले मात्रै पाउँछ नि यस्तो राम्रो बुढी।
चाहिँ हामी जाँदैछौँ माथि, अब चिया खान्छौँ अनि त्यसपछि जान्छौँ। Bye bye.
गाइस हामी चाहिँ अब अलरेडी भइसक्यौँ। मेरो चाहिँ यस्तो लुगा छ आज पल्ट परेको ज्याकेट, अहिले चाहिँ जाडो भएर ज्याकेट लगाएको, अहिले बेसी म खोल्दैछु गाइस। अनि भुन्टी पनि रेडी भइसक्यो, टक्क टोपी सोपी लगाएर अब हामी चाहिँ चियासिया खाएर जान्छौँ। आज चाहिँ चियासिया खाएर जान्छौँ। अनि त्यसपछि आज चाहिँ मैले आई मेकअप पनि गरेको छु हल्का, भुन्टीले सिकाइदिएको है गाइस यो। अनि धेरै पनि देखाएको यस्तो गरेर
ल ल, म त टोपी ल्याइदिनु।
गाइज मैले आफै गरेँ, आफै यसले सिकाएको, मैले आफै गरेको। अनि अबदेखि म यही गर्छु, कस्तो राम्रो देखियो। बाई बाई गाइस। ठन्डा ठन्डामा चाय।
अब त बिहे गरौँ गरौँ होला नि तिमीहरूलाई पनि, तिमीहरूलाई।
गाइस तुसारो हेर्ने यहाँ यस्तो चिसो, अझ त्यही यत्रो तुसारो भयो नि कालिम्पोङको जस्तो चिसो चाहिँ छैन है गाइस। बरु त्यहाँ नि सन्चै थियो हिमालु। हामी यसमा बसेको एकदम अफोर्डेबल छ गाइस। हजुरहरू आउनु हुँदा नि यसमै बस्नु होला। तल सोधेको 2000 भनेको थियो क्या हामीलाई, यहाँ चाहिँ जम्मा 800मा पाएको हामीले रुम। यहाँ बस्नु होला हजुरहरू। मेरो बुढा
ह्यान्डसम छ।
ठिकै स्टार्ट भयो गाइस। अब यहाँ तलदेखि स्टार्ट भइसक्यो, माथिसम्म कसरी पुग्ने हो गाइस।
ए
HHA doesn't stand for हा, it stand for साइलनको उकालो गाइस। गाह्रो भयो। कहिले पुग्ने हो गाइस, मर्न लागिसक्यो गाह्रो भएर। भीमसेनको तरबार रे गाइस, तरबार चाहिँ छैन, त्रिशुल छ। घाम पनि चट्ट लाएर देखियो, घन्टिन्छ।
घन्टी पनि छ।
फाइनली पुग्नु लाग्यो है गाइस। ल
पुग्नु लाग्यो अब 1 घन्टा।
यहाँ हेर्दा त्यही देखिन्छ नि त। वाह, यहाँ खिच्ने हो बुढा एउटा फोटो। गाइस कस्तो दामी भ्यू देखाएको छ यार रियलमा। अझै पुग्नु हो यार उहाँ, हामी पुग्नु छ अझै, भर्खर यहाँ आइपुग्यौँ, अघि आइपुग्न लाग्यो भने। हिमाल चाहिँ कस्तो खतरा देखिरहेको है। ओहो ल finally guys, finally, oh my god, oh my god. त्यहाँ जान्छौँ सब, त्यहाँ पछि हामी भुन्टीमा मात्रै यहाँ छौँ। ल यस्तो छ गाइस यहाँ चाहिँ। यता यो तुवालो के भन्छ यता गइसकेछ। हामी बेला चाहिँ ढिला भयो गाइस, बिहान थियो होला सायद। यस्तो खतरा देखिन्छ यहाँबाट चाहिँ। सबैभन्दा अग्लो टावरमा छौँ अहिले हामी। ल
त्यसपछि
ल गाइस यहाँ हामी ड्रेस लाउन आएको छौँ, शेर्पा ड्रेस। यहाँ ठ्याक्कै यो भ्यू टावरभन्दा तल यहीँ लेखेको छ। यहाँभित्र पाउँछ यो ड्रेसहरू चाहिँ, बोइज गर्ल्स दुइटैको छ अरे। सबको कसले लाउँछौँ, एकछिनमा देखाउँछौँ हामी हजुरहरूलाई। चिया
पिङ्क कलर राम्रो देखिन्छ कि भनेर
आन्टीले यहाँ चाहिँ चिया फ्रीमा रहेछ गाइज। ल गाइज मैले यो पिङ्क लाउँछु भनेको थिएँ है, यसले नि खोजेर यसले पिङ्कलाई मलाई हेर्ने कस्तो कलर दिए यसले। ठिक छ, अब अहिले राम्रो आएन भने त्यो लगाउँछु म।
म अहिले त्यो पनि लाउँछु गाइज।
अहिले चाहिँ यस्तो छ, भोन्टीको यस्तो छ। अब हामी भिडियो बनाउनु जाँदैछौँ गाइज। ल गाइज म चाहिँ अब दौडिँदैछु होइन, यो लुगा खुसी भएर। अब यस्तो गुम्बा। अब चाहिँ हामीले यहाँ एउटामा गरिसक्यौँ होइन। अब मैले ब्लू लगाइरहेको छु अहिले, भुन्टीले पिङ्क लगाइरहेको छु। अब चाहिँ म पिङ्क लाउँछु अनि भुन्टीले ब्लू लाउँछु गाइस। मैले पहिला पिङ्क लाउनेहरू चुज गरेको थिएँ, यसले लगाएँ क्या। अब चाहिँ म पिङ्कै लाउँछु। मलाई ब्लू सुहाउँदैन क्या धेरै, त्यही भएर मलाई अब अलिअलि फोटो भिडियो त बनाएको छु, त्यही पनि अब फेरि ब्लू पिङ्क लगाएर बनाउँछु गाइस। लगाइसक्यौँ हामी चाहिँ।
हामीले फेरि लुगा चेन्ज गरिसक्यौँ।
चेन्ज भयो। यसले चाहिँ योवाला लगाएन, मैले चाहिँ लगाएँ। यो त त्यही अघिकै हो। अब टिकटक बनाउँछु गाइस, चल यहाँ चाहिँ यस्तो छ गाइस, दुर्गामा हुनुहुन्छ, शिव भगवान हुनुहुन्छ। यो टावर त्यो भइहाल्यो
गाइज म चाहिँ यहाँ भोटे कुकुर लिन आएको लगभग 1 घन्टा जति तल ओर्लेर यहाँ यी भर्खरै पाएको छ अरे,
यहाँ आँखा त राम्रो खोलेको छैन अनि आँखा हेरेको छैन।
अनि अरू त अलिक ठुलो छैनन्?
मात्रै पाएको अरे है। यी भोटे कुकुरको बच्चा हो यो।
ठुलो तर यो जस्तो कति हुँदैन, यो यहाँको जस्तो कति हुँदैन क्या, यो कति मात्र हुँदैन।
वा यो चाहिँ भर्खरै 6-7 दिन मात्रै भयो भने होइन दाइ?
अँ 6-7 दिन
अनि पछि पछि के अनि तपाईँले यो कुकुर त, यो कुकुर
सब मान्छे आउँछन् लिनलाई।
गाइस। यो चाहिँ मलाई मेरो बुढाले ल्याइदियो अरे होइन, अघि उता तलतिर भोटे कुकुर सोध्न जानुभएको थियो, पाउँछ कि भनेर पाएन चाहिँ, अनि मलाई चाहिँ यो ल्याइदिनु भएछ होइन। अहिले भन्नु त एकचोटि योतिर अब ल,
मैले यत्रो दुःख गरेर ल्याएको है।
I love you भन्नु भने के भनेको छु मैले? ल
I love you बुढी, तिमीले मलाई नपिर है अबदेखि।
जे पाएँ त्यो गाइज, मैले पिर्छु जस्तो लाग्छ हजुरहरूलाई, लाग्दैन नि कमेन्ट गर्नु होला है। ल अब चाहिँ यहाँ भ्यू सब हुस्सुले जान लागिसक्यो होइन। अब चाहिँ हामी लुगासुगा चट्ट फेरेर अनि त्यसपछि जान्छौँ। Bye bye. अब हाम्रो चाहिँ यो लुगाको इन्डिङ हुँदैछ। हामी चाहिँ अब जाँदैछौँ, लुगा चेन्ज गर्छौँ अनि त्यसपछि
लुगा भन्दा पहिला जुत्ताको इन्डिङ गर्नु पहिला।
लुगा जुत्ता, यसले चाहिँ जुत्ताको नि गर्छ, म चाहिँ लुगाको मात्रै गर्छु। अनि हामी जान्छौँ guys. Bye bye, thank you so much, bye bye. फेरि आउँछौँ अर्कोचोटि, ल बाई। यस्तो यस्तो काम बिगार्नलाई त हामी एकदम सिपालु हो। म चाहिँ गाइज, म भन्दा नि हामी चाहिँ काम बिगार्नमा चाहिँ एकदम माहिर हो। आउँदा आउँदै कपै ढल, त्यो पनि पानी थियो आफैले खाएको कहाँ फेरि। गाइज ल त्यो चाहिँ पृथ्वीको नाइटो हो अरे होइन, अब त्यही भनाइ छ, त्यहाँ लेखा पनि छ। मेरो बिजोग हेर्नु यहाँ गाह्रो भएर जुत्ताले दुखाएर म पुरा जुत्ता हातमा छ, बुढा त्यहाँ हुनुहुन्छ, गाह्रो भयो अरे। अब मासतिर हुस्सु लगाइसक्यो, भुन्टी त्यहाँ पुग्यो। हिँडेको स्टाइल हेर्नु। आउनु न आउनु। हामी चाहिँ फाइनली रुममा आइसक्यौँ। हालत खराब छ मेरो नि, यसको नि। अब चाहिँ हामी निस्किहाल्छौँ यहाँबाट, 1 बजिसक्यो 1 गाइज। ल गाइज हामी चाहिँ होइन, मेरो क्याप नि भुन्टीले हराइदियो, भुन्टीले लाएर गएको थियो बिहान जाँदाखेरि, क्यापै हराइदियो गाइज। अब मेरो यहाँ सल मात्रै छ। हेर्नु गाइज भ्यू, बादलहरू यहाँ आइपुग्यौँ गाइज हामी चाहिँ अब यहाँ फर्स्टमा आइपुग्यौँ। सो यतै खाना खाने भनेको छ। अब सबलाई हामी चाहिँ फर्स्ट आइपुग्यौँ, सबलाई कुर्दैछौँ यहाँ। हमने तो खा लिया गाइज, अब बाइक की बारी, देखो इतना खाएगा ये। अहिले चाहिँ हामी यहाँ दोलाल घाटमा छौँ, चिया खान लाग्यो लास्टै, चिया खान मन लाग्यो गाह्रो भएर, अनि चिया खान लाग्यो। अब चाहिँ गाइज अब चाहिँ हामी यहाँ खानाबाट छुटिँदैछौँ, अरू चाहिँ उतैबाट छुटिसके।
मैले पनि यही भनेको थिएँ।
Bye bye guys.
ल बाई।
ल ल बाई।
Bye bye.
त कता जाने हो?
ल
म यहीँतिरै।
ल गाइज यस्तो खतरा ठाउँ हेर्नु, भ्यू देखिने ठाउँ, यो कुन ठाउँ भन्नु होला गाइज? यो चाहिँ हाम्रो घर हो गाइज, त्यहाँनिर छ मेरो घर।
यो चाहिँ हाम्रै घर हो।
यस्तो खतरा भ्यू देखिन्छ, दिउँसो त झन् खतरा देखिन्छ, राति चाहिँ यस्तो देखिन्छ होइन। ल अब हामी चाहिँ पुग्यौँ भने नि हुन्छ, चट्ट लाएर 6 बजे गाइस फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। हालत यस्तो छ, ब्यागको हालत झन् हेर नहुने धुलो ह। यहाँ जाडो भयो भनेर ड्रायरले तताउनु लाएर ल भयो त सकिँदैन बा। अनि गाइज हामीले के छुटाएछ थाहा छ? मेन सैलुङ गएर हामीले त्यहाँको त्यो गुफा नै गएनौँ होइन, अनि महादेवको त्यो मन्दिर थियो अरे त्यहाँ नै गएनौँ क्या हामी, थाहा नै थिएन क्या हामीलाई त। पछि तल आइपुगेपछि पो अरूले भनेर थाहा पाएको हामीलाई त गाइज। गएको त बेकारै भएछ। हामी त सुइसुई गयौँ, टुप्पोमा गयौँ, त्यही मन्दिर दर्शन गऱ्यौँ, फोटो भिडियो खिच्यौँ, आयौँ गाइज। त्यहाँसम्म त्यत्रो उकालो हिँड्यो त, त्यहाँसम्म त्यत्रो उकालो हिँड्यो, बेकार भयो गाइज। मेरो चाहिँ अहिले बनाउँदा बनाउँदै होइन स्टोरेज फुल भएको थियो, अनि फेरि बनाएको कि त्यही भएर यो अर्को क्लिप जस्तो देखियो होला, यो अर्को क्लिप नै हो। यति हो गाइज आजको लागि चाहिँ। ल अब हामी फाइनली 6 बजे यहाँ लुगा अब धुनु पनि लुगा यति धेरै हो। त्यही हो, bye bye, Hare Krishna everyone.